बाह्र गाउँको पहिलो म्युजिक भिडियो सार्वजनिक भएको छ। समिर भट्टको यो पहिलो म्युजिक भिडियो हो। यस म्युजिक भिडियोमा समिर भट्टको डान्स एकदमै अब्बल रहेको देखिन्छ। उक्त म्युजिक भिडियो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। कृपया तपाईहरू पनि उक्त म्युजिक भिडियो हेरिदिनुहोला। समिर भट्टलाई हेर्दा हिरोमा हुनुपर्ने सम्पूर्ण गुणहरू उहाँमा देखिन्छन्। एक्सनमा त्यस्तै अब्बल समिर भट्ट डान्स गर्नमा पनि त्यत्तिकै माहिर देखिन्छन्। उहाँको डान्स हेर्दाखेरि टाइगर श्रफको याद आउँछ। बाह्र गाउँ हेर्न दर्शकबिनहरू एकदमै आतुर भइरहेका देखिन्छन्। बाह्र गाउँको विरोधमा जयकृष्ण बस्नेतले निकै गाली खेप्नु परेको थियो। जयकृष्ण बस्नेत पनि अहिले बाह्र गाउँको सपोर्टमा देखिन्छन्। यति बेला पल्साको रामायण फिल्मले निकै तहल्का मचाइरहेको छ। दर्शकहरूको सिनेमा हलमा एकदमै घुइँचो देखिन्छ। पल्साको रामायण फिल्मले समिर भट्टको बाह्र गाउँ फिल्मलाई पनि केही प्लस पोइन्ट हुने देखिन्छ। पल्साको रामायण फिल्म पनि एक्सनले भरपूर्ण रहेको छ। विराज भट्टको बाह्र गाउँ फिल्म पनि एक्सन मुभी हो। त्यसैले एक्सन मुभी हेर्न दर्शकहरू अहिले एकदमै आतुर रहेका छन्। विराज भट्टको बाह्र गाउँले पनि एकदमै दर्शकहरूबाट माया पाउनेछ। कृपया तपाईँले अहिलेसम्म समिर भट्टको नयाँ म्युजिक भिडियो हेर्नुभएको छैन भने कृपया हेरिदिनुहोला र समिर भट्टलाई जतिसक्दो माया गरिदिनुहोला। समिर भट्टले पहिलो फिल्मबाट नै एकदमै दर्शकहरूबाट माया पाउनुहुनेछ। हुन त उहाँका बुवाबाट केही प्लस पोइन्ट हुने नै छ र पनि समिर भट्टले पहिलो मुभीबाट नै धेरै दर्शकहरूबाट धेरै धेरै माया पाउनुहुनेछ। किनकि दर्शकहरूले रुचाइएको, दर्शकहरूले खोजेको सम्पूर्ण गुण समिर भट्टमा रहेको छ। बडी पनि त्यस्तै राम्रो अनि डान्स गर्न पनि एकदमै अब्बल। दर्शकबिन अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोमा लाइक, कमेन्ट र आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।